राजा थियो, बाध्य भए। उनीहरूको सोचेका होलान् पार्लियामेन्टले मलाई राख्छ कि भन्ने कुरा सोचेका होलान्, तर हामीले त सङ्कल्प गरिसकेका थियौँ राजतन्त्रलाई हटाउँछ। 10-11 गते साँझको कुरा हो, रातिको कुरा हो, दिनभरि कर्फ्यू लागेको थियो। 2020 भिजन नेपाल 2020 दस्तावेज छापियो। अर्थात् भिजन बोक्ने पार्टी कम्युनिस्ट पार्टी त्यो बेलामा मैले नाम किन लिएको थाहा छ, एउटाको नाम लिऊ अर्को नाम छुट्ला अनि गाला पुक्क फुल्ला। पुरै सहमत छ। उहाँमा थियो के नयाँ नयाँ दिउँ, के गर्दाखेरि लोकप्रिय जनताको निम्ति हितकर हुन्छ, सबभन्दा तल्लो तहका जनताहरू जसलाई भन्छ डाउन ट्रोडेन, तिनीहरूको हितमा हुन सक्दछ। यो चिजमा उहाँको ध्यान राष्ट्रिय अर्थतन्त्रलाई कसरी बलियो बनाउन सकिन्छ र नेपालको राष्ट्रिय पुँजीको विकास कसरी गर्न सकिन्छ भन्ने कुरामा उहाँको खास खास कुरामा फोकस हुन्थ्यो। र विभिन्न खालका अर्थशास्त्री म देखिरहेको छु, यहाँ 101 अर्थशास्त्रीहरू हुनुहुन्छ, सबैको सहयोग हुनुहुन्थ्यो। उहाँमा कलेक्टिभ काम गर्ने एउटा भावना थियो, त्यो प्रवृत्ति थियो। चाहे त्यो आर्थिक अर्थमन्त्रीको हैसियतमा होस् या पार्टीको विदेश आर्थिक विभागको प्रमुख भएर होस्, आर्थिक विभागको प्रमुख हुँदा पनि उहाँ एक्लै कहिले चल्नुहुन्थ्यो। उहाँको पनि म देखिरहेको छु सहकर्मीहरू 101 हुनुहुन्छ यही सामुन्नेमा। मैले नाम किन लिएको थाहा छ, एउटाको नाम लिऊ अर्को नाम छुट्ला अनि गाला पुक्क फुल्ला, यहाँ हुनुहुन्छ। उहाँहरूलाई साथमा लिएर चल्ने उहाँमा विशेषता थियो र परिचालन गर्ने, जिम्मा दिने। जब भिजन नेपाल 2020 निर्माण गर्नुपर्ने कुरा भयो, त्यो भिजन नेपाल 2020 को निम्ति पनि भरतमोहनजीले अग्रसरता लिनुभयो। त्यसको निम्ति अघि बढ्न भन्ने मै हुँ, बनाउनुपर्छ भनेर धारणा राख्ने मै हुँ। तर त्यसको निम्ति सबै कसलाई कसलाई कहाँ कहाँ जिम्माको दिने, एकदम बुद्धिजीवीहरूको अलग अलग कामहरूको अलग अलग सेक्टरहरूको टिम बनाएर देशव्यापी रूपमा त्यहाँ विचार सङ्कलन गरेर अनि त्यो दस्तावेज जुन निस्किएको छ भिजन नेपाल, त्यो बेला 2002 क्या हो 2020 भिजन नेपाल 2020 दस्तावेज छापियो। अर्थात् भिजन बोक्ने पार्टी कम्युनिस्ट पार्टी त्यो बेलामा नेकपा एमाले थियो। अरूहरूले कुनै दूरदर्शी सोच कहिले राखेन, तर कम्युनिस्ट पार्टीले दूरगामी दूरदर्शी परसम्मको कुरा सोचेर त्यस्तो डकुमेन्ट तयार गर्ने कुरामा अग्रसरता लिएको थियो र त्यसको महत्त्वपूर्ण भूमिका खेल्ने व्यक्ति फेरि भरतमोहनजी हुनुहुन्थ्यो। त्यति मात्रै होइन, पार्टीभित्रको आर्थिक सङ्कलन गर्ने कुराको सन्दर्भमा पनि भन्ने हो भने म पहिलो चुनावको सञ्चालक प्रमुख थिएँ 2048 सालको चुनावको पार्टीको तर्फबाट। त अब पैसा उठाउने जिम्मा पनि मैलाई दिएको थियो। म भरतमोहनजीलाई साथमा नलिएर कहीँ पनि नजाने, फेरि मलाई भरतमोहन नै चाहियो। मेरो एकातर्फ चाहिँ उमेरले अलिक जेठै भए पनि जीवराज आश्रित झन्डै झन्डै लङ्गोटिया यार जस्तो, अर्कोतर्फ चाहिँ भरतमोहनजी पनि पुरै उस्तै याराना जस्तो भनौँ न अवस्था थियो। अनि त्यो अवस्थामा पार्टीको कोष कसरी बलियो बनाउन सकिन्छ, त्यो पनि पारदर्शी तरिकाले जम्मै एक एक चिजहरू पार्टीको कोषका रेकर्डहरू राखेर अनि त्यसको निम्ति पार्टीको परीक्षण लेखा परीक्षण गराएर कुनै विवादमा नमोछिएर उहाँले वास्तवमा बडो महत्त्वपूर्ण भूमिका खेल्नु। र तेस्रो पाटो के थियो भने नेपालका जति पनि राष्ट्रिय उद्यमीहरू छन्, उद्यमीहरू नभए यी जम्मै प्रत्येक वर्षमा एकचोटि त अनिवार्य हुन्थ्यो र उनीहरू धेरै खुसी पनि हुन्थ्यो र उनीहरूको राय सुझावहरू हामी सुन्ने गर्दथ्यौँ, धारणा बनाउने गर्दथ्यौँ, आर्थिक विकासको एउटा रूपरेखा कोर्ने गर्दथ्यौँ, त्यो पक्षमा पार्टीको नीतिहरू तर्जुमा गर्ने गर्दथ्यौँ र यस काममा भरतमोहनजीको अत्यन्तै महत्त्वपूर्ण भूमिका रह्यो। त पार्टी एकीकरणको कामको सन्दर्भमा, संविधान निर्माणको सन्दर्भमा, आर्थिक गतिविधिको सन्दर्भमा, अर्थशास्त्रीको रूपमा उहाँले वास्तवमा महत्त्वपूर्ण भूमिका खेल्नुभयो। यसै क्रममा उहाँले अनेक जिम्मेवारीहरू सम्हाल्नुभयो, चाहे त्यो अर्थ मन्त्रालयको जिम्मेवारी होस्, भौतिक परियोजना मन्त्रालयको जिम्मेवारी होस्, ती जुनसुकै क्षेत्रको जिम्मा पाएपछि पनि त्यसमा पुरै लाग्ने। हाम्रो डाक्टर गोविन्द थापाले भन्नु कुरो पनि सही हो, होइन? गोविन्द थापा नभइकन उहाँलाई नहुने कारण के? यति विश्वास उहाँको थियो, गोविन्द थापाप्रतिको उहाँको विश्वास र गोविन्द थापाको पनि सहयोग, त्यो त म्युचुअल नै हुन्छ। यसको मतलब अरूमाथिको अविश्वास होइन है, अरूमाथि पनि विश्वास हुनुहुन्थ्यो। मसँग त जहिले पनि तपाईँहरूकै प्लिड गर्ने गर्नुहुन्थ्यो, आफ्नो टिमलाई चाहिँ अघि बढाउनलाई उहाँ सधैँभरि भन्ने गर्नुहुन्थ्यो, माया गर्ने, अघि बढाउन चाहने, त्यो एउटा गुण थियो उहाँ। मान्छेलाई चिन्ने, मान्छेको खुबी क्षमताको पहिचान गर्ने र त्यसको परिचालन गर्ने। यस अर्थमा उहाँले पार्टी निर्माणको, पार्टी विस्तारको क्षेत्रमा पनि निकै ठुलो भूमिका खेल्नुभयो। नेपालको राजनीतिको अर्को पक्ष छ फेरि, नेपाली कङ्ग्रेस र हाम्रो पार्टीको बिचमा यी कटुताहरूलाई अन्त्य गर्नका लागि पनि उहाँले भूमिका खेल्नुभयो। मैले बिर्सिनै नहुने अर्को पक्ष छ फेरि। त्यो 2062-63 बेलामा अहिले अमृत कुमारले भन्दै हुनुहुन्थ्यो, ठ्याक्कै उहाँको घरमा हाम्रो सविता बाबुजू यहाँ हुनुहुन्छ, ठ्याक्क उहाँले खाना पकाएर खुवाउनु भयो होला जस्तो लाग्छ, खुवाउनु भएकै हो। राति त्यहीँ बस्यौँ हामी, राति त्यहीँ सुत्यौँ र त्यही ठाउँबाट त्यहाँ म थिएँ, भरतमोहनजीको त डेढा भइहाल्यो, म पार्टीको महासचिव अनि अमृत कुमार पनि हुनुहुन्थ्यो। हामी त्यहीँ राति बास बस्यौँ। राजा विरोधी आन्दोलनलाई कसरी अघि बढाएर लान सकिन्छ, अहिले राजाले के के दाउपेच खेलिरहेका छन्, वैशाख 8 गतेको वक्तव्यलाई कसरी हेर्नु पर्दछ, त्यसको विरोध गर्नेदेखि लिएर त्यसको विकल्पमा आन्दोलनलाई कसरी उठाउनु पर्दछ र त्यसपछि अब अर्को किसिमको वैशाख 10 गते कि 11 गते हो, 11 गतेको वक्तव्यको कस्तो किसिमको सोच राख्नु पर्दछ भन्ने धारणा बनाएर 10-11 गते साँझको कुरा हो, रातिको कुरा हो, दिनभरि कर्फ्यू लागेको थियो, त्यस्तो अवस्थामा हिँड्न सकिँदैन थियो। हामी बिहानै पुगेर दिनभरि बसेर राति पनि बस्दाखेरि दरबारबाट अनि हामीलाई गाडी लिन आयो। अनि गाडीमा हामी बसेर चाहिँ त्यतिखेर हामी पुग्यौँ गिरिजाबाबुको निवासमा। दरबारको प्रतिनिधि थिए पशुपति भक्त महर्जन, हामी हाम्रो पार्टीको तर्फबाट थियौँ अनि कङ्ग्रेसको तर्फबाट थिए, तिनै पक्ष बसेर अनि अन्तिम मस्यौदा त्यतिखेर महाराजगञ्ज स्थित गिरिजाबाबुको निवासमा भएको थियो र जुन मस्यौदा हामीले त्यहाँ गऱ्यौँ त्यसको कमा फुल स्टेप त नभनौँ, दुईटा शब्द दुईटा वाक्य थपे, अरू यताउता फेर्न पाइनँ भने के थपे भने प्यारा देशवासीहरू यो थपिदिए। तर अन्तमा एउटा श्री पशुपतिनाथले सबैको कल्याण गरून्, त्यो कुरा बाहेक हामीले यताउता गर्नै पाइँदैन। 9 बजे जारी गर्नुपर्ने राजाको त्यो वक्तव्य, त्यतिखेरका राजा ज्ञानेन्द्रको वक्तव्य राति 11 बजे त्यही कारणले गर्दा ढिला भयो। किनभने त्यहाँ तिनवटा मस्यौदा आएको थियो, एउटा हाम्रो पार्टीको तर्फबाट मस्यौदा, अर्को भनेको नेपाली कङ्ग्रेसको तर्फबाटको मस्यौदा र अर्को दरबारतिरको सोच। यो तिनवटा मस्यौदा र सोचको बिचमा निकै तानातान गरिसकेपछि हामीले राजालाई भर्चुअली हाम्रो चाहना जे हुन्छ त्यसको आधारमा चल्ने स्थिति पुगेको थियो। अर्थात् पार्लियामेन्टले के तय गर्छ त्यही अन्तिम। राजा थियो बाध्य भए, उनीहरूको सोचेका होलान् पार्लियामेन्टले मलाई राख्छ कि भन्ने कुरा सोचेका होलान्, तर हामीले त सङ्कल्प गरिसकेका थियौँ राजतन्त्रलाई हटाउँछ र हटाएको हो र त्यो नै एउटा टर्निङ पोइन्ट थियो, राजतन्त्र उन्मूलनको टर्निङ पोइन्ट थियो, जसले गर्दाखेरि तपाईँलाई थाहा छ 11 गतेको वक्तव्य आउने बित्तिकै हामीले त्यसलाई त्यसपछि यहाँ खुला मञ्चमा आमसभा भयो। आमसभामा केही साथीहरूले सम्झौता धोका हो भनेर भने, त्यहाँ मैले नै मञ्चमा उभिएर भनेको थिएँ धोका होइन, तपाईँहरूलाई के लागेको छ धोका हो, हामी छोड्छौँ राजतन्त्रलाई, ढालेर छाड्छौँ। त्यसपछि सबैको चित्त बुझेको थियो, नभए त्यहाँ मास ओइलिएको थियो, ढुङ्गा मुढा भएको थियो, सुशील कोइरालाजी मञ्चबाट भित्र छिर्नु पर्यो, शेरबहादुरजी पनि भाग्नु पर्यो, अरू नेता पनि भाग्नु पर्यो। त्यो बिचमा म बाहिर आएर स्टेजमा मैले भाषण गरेँ।
भाषण गर्दाखेरि ढुङ्गा मुढा कसैले गरेनन्, के कारणले हो थाहा छैन, माया गरेर पनि होला, विश्वास गरेर पनि होला। र त्यसपछि गर्दाखेरि उहाँ शान्त भयो, उत्साहित भयो र हामी आजको बिन्दुमा आइपुगेका हौँ। यस अर्थमा वास्तवमा कमरेड भरतमोहन अधिकारीलाई हामीले जो नेपालको कम्युनिस्ट आन्दोलनले मात्र होइन, नेपालको प्रजातान्त्रिक आन्दोलनले नेपालको आर्थिक विकासको निम्ति सुशासनको हिसाबले हेर्दाखेरि हामीले उच्च मूल्याङ्कन गर्नुपर्दछ। उहाँबाट उहाँका जीवनका विभिन्न कोणबाट, व्यक्ति एक व्यक्तित्व अनेक, अनेक कोणबाट हामीले उहाँबाट प्रेरणा प्राप्त गर्नुपर्दछ। म कमरेड भरतमोहन अधिकारीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँको निधन हामी सबैको निम्ति, देशको निम्ति एउटा ठुलो क्षति हो। उहाँले अर्थतन्त्रलाई जुन हिसाबले अघि बढाउन सोच्नु भएको थियो, त्यो सोचको आधारमा मुलुक अघि बढ्न खोजिरहेको थियो। त्यस हुनाले हामीले उहाँबाट प्रेरणा प्राप्त गरेर अघि बढ्न सकौँ।